नमस्कार, अखबार दैनिकको खबर अपडेट न्युज बुलेटिन सँगै यहाँलाई हार्दिक स्वागत छ। म किशन नेपाली। सदाको जस्तै आज पनि विभिन्न खबर बुलेटिन, देश विदेशका घटनाक्रम, राजनैतिक खबर, खेल खबर, मौसम खबरसँगै उपस्थित भइसकेका छौँ। यदि तपाईँलाई हामीप्रति कुनै सल्लाह, सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकवृन्द, तपाईँले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा उल्लेख गरिदिनुहोला। तपाईँले हामीलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेखिदिनुहोला र रेगुलर रूपमा तपाईँले हामीलाई हेर्दै हुनुहुन्छ भने रेगुलर लेखिदिनुहोला र हाम्रो मेहनतका लागि एक लाइक गर्न नभुल्नुहोला। आउनुहोस्, खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। सानो ठिमी स्थित बाल सुधार गृहमा चल्यो गोली, 3 जना घाइते। चीन भ्रमणमा हिल्सा सडक प्राथमिकता छ प्रधानमन्त्री प्रचण्ड। सकियो पोखराको फिर्के खोला सीमाङ्कन, खोला मिचेर 147वटा संरचना। बिचौलिया रोक्न वैदेशिक रोजगार विभागले अनिवार्य गर्यो परिचय पत्र। 2 महिनापछि 2000 बिन्दु तल झऱ्यो नेप्से कारोबार, रकमको ओह्रालो यात्रामा लागेन ब्रेक। प्रदेशको नामाकरण पहिचानको आधारमा भए द्वन्द्व हुँदैन, गगन थापाको तर्क। जानकी आँखा अस्पताल पैसाको अभावमा उपचार बिना फर्किनु पर्दैन। सुनवाई समितिबाट प्रस्तावित प्रधान न्यायाधीश श्रेष्ठको नाम अनुमोदन। पालिकाको गाडी दुर्घटना हुँदा शिक्षा अडिटरको मृत्यु, चालक घाइते। पोखरामा सेप्टेम्बरदेखि हट एयर बेलुन उडान पुनः सुरु हुने। झापा, मोरङ र सुनसरीमा ठूलो वर्षा, आज पनि नदीमा बाढीको जोखिम। ललिता निवास जग्गा प्रकरण पूर्व प्रधानमन्त्री द्वय नेपाल र भट्टराईसँग सीआईबीले लियो बयान। भिआइपीले जहाजसम्म आफ्नै गाडी लैजान नपाउने। प्रस्तावित प्रधान न्यायाधीश श्रेष्ठ विरुद्धका उजुरीकर्ताले उठाए सुनवाई प्रक्रियामा प्रश्न। राष्ट्रपतिद्वारा मंगलबार सर्वदलीय बैठकको आह्वान। जापानमा हुने अन्तर्राष्ट्रिय प्रशिक्षण कार्यशालामा बालेन सहित 3 मेयरलाई निम्तो। चुमनुब्री गाउँपालिकामा सिसाजन्य सामग्री प्रयोगमा प्रतिबन्ध। नेपालगञ्ज उद्योग वाणिज्य संघको अध्यक्षतामा एमाले माओवादी प्यानलका धामी विजयी। समाजवादी मोर्चाले सबै प्रदेशमा घोषणा सभा गर्ने, वीरगञ्जमा भदौ 8 गते पहिलो सभा। देवेन्द्र पौडेलको समीक्षा, अब जनतातिर नफर्के पार्टी रहँदैन। असन्तुष्ट फर्काउन काङ्ग्रेसले बनाउँदै 72 विभाग। श्रम बैंक मार्फत बेरोजगारलाई रोजगारीमा जोड्दै काठमाडौँ महानगर। भोजपुरका 38 सामुदायिक विद्यालयमा इन्टरनेट सेवा। हिलारी आँधी अमेरिकाको क्यालिफोर्निया पुग्यो, 2.5 करोड भन्दा धेरै मानिस बाढीको जोखिममा। प्रदीप गिरी बीपी पछिकै ठूलो समाजवादी चिन्तन सभापति देउवा। र एसिया कप क्रिकेट खेल्न नेपाली राष्ट्रिय टोली बुधबार पाकिस्तान जाने। अब समाचार विस्तारमा। भक्तपुरको मध्यपुर थिमी नगरपालिका 2 सानोथिमी स्थित बाल सुधार गृहमा गोली चलेको छ। सोमबार सुधार गृहमा भएका बन्दीहरूले प्रहरीमाथि आक्रमण गरी मूल ढोका फोरेर बाहिर निस्कन थालेपछि स्थिति नियन्त्रणमा लिन प्रहरीले गोली चलाएको हो। सो क्रममा 3 कैदी र केही प्रहरी घाइते भएका छन्। घाइते बन्दी मध्ये एकजना गम्भीर घाइते भएको जनाइएको छ। दुईजनाको स्थिति सामान्य भएको जनाइएको छ। घाइतेहरूको नागरिक अस्पतालमा उपचार भइरहेको छ। सुधार गृहमा सजाय भुक्तानी गरिरहेका रामेछाप मन्थली नगरपालिका 3 कठजोरका 18 वर्षीय कमल बस्नेतको आइतबार बिहान मृत्यु भएको थियो। सोही विषयमा सुधार गृहको लापरवाहीले बस्नेतको मृत्यु भएको भन्दै आफन्तहरूले सुधार गृह बाहिर नाराबाजी गर्दै प्रदर्शन गरेका थिए। सोही क्रममा सुधार गृहभित्रका बन्दीहरूले पनि नाराबाजी गर्दै विरोध प्रदर्शन गरिरहेका थिए। त्यसै क्रममा भित्रका बन्दीहरू सुधार गृहको कम्पाउन्डको मूल ढोका फोरेर बाहिर निस्कने र प्रहरीमाथि नै आक्रमण गर्न थालेपछि स्थिति नियन्त्रणमा लिन प्रहरीले गोली चलाएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी महिना हुने आफ्नो चीन भ्रमणमा सुर्खेत हिल्सा सडक निर्माणलाई प्राथमिकता दिने बताएका छन्। कर्णाली प्रदेश स्थापना दिवसको अवसरमा वीरेन्द्रनगरमा आयोजित कार्यक्रममा उनले आफ्नो चीन भ्रमण उपलब्धिमूलक हुने आशा गरेको पनि बताएका छन्। उनले भने, हिल्सा सुर्खेत सडक निर्माणबारे मेरो अब हुन लागेको चीन भ्रमणमा प्राथमिकता पनि छ। मलाई विश्वास छ यसपटक हामी यसमा ठूलो फड्को हान्नेछौँ। अहिले यति नै भने। प्रधानमन्त्री प्रचण्डले भने कर्णाली करिडोर लगायतका ठूला सडक परियोजना संघीय सरकारको प्राथमिकतामा रहेको बताएका छन्। प्रदेशको मेरुदण्डका रूपमा रहेको कर्णाली भेरी करिडोर, कर्णाली राजमार्ग, राप्ती लोकमार्ग लगायतका महत्त्वपूर्ण सडक निर्माणमा मेरो ध्यान गएको छ, उनले भने। प्रधानमन्त्री प्रचण्डले कर्णालीका कच्ची र कमजोर सडकले दुर्घटनाको जोखिम बढेको बारे आफू जानकार रहेको भन्दै यहाँको सडक पूर्वाधार विकासमा संघीय सरकारले विशेष जोड दिने बताएका छन्। बेरोजगारी र अभावले हजारौं युवा मुगलान पसिरहेको अनुभूति पनि छ। उपचार नपाउँदा गर्भवतीको अकालमा ज्यान जाने गरेको भयावह स्थिति पनि अनुभूति गरेको छु। उनले भने, कर्णालीको अभाव, गरिबी र भूगोलमा म बसेको छु। कर्णालीको विकास केन्द्रको प्राथमिकतामा छ, मेरो प्राथमिकतामा छ। प्रधानमन्त्री प्रचण्डले कर्णालीमा परिवर्तन महसुस हुने गरी काम गर्ने पनि बताएका छन्।
पोखरा महानगरपालिकाले अतिक्रमणको चर्को चपेटामा परेको फिर्के खोला सीमाङ्कन सकेको छ। सीमाङ्कनका क्रममा 147 संरचना खोला घरमै बनाइएको पाइएको महानगरले जानकारी दिएको छ। महानगरले साउन 3 गतेदेखि अमिन वासुदेव पौडेलको नेतृत्वमा फिर्के खोलाको वास्तविक बाटो खोज्न सुरु गरेको थियो। टोलीले एक महिना लगाएर आइतबार सीमाङ्कन सकेको हो। अमिन पौडेलले सीमाङ्कनका क्रममा 35वटा निजी स्थायी संरचना, 25वटा विभिन्न सामाजिक संस्थाका संरचना र 87वटा अस्थायी संरचना बनेको फेला परेको जानकारी दिए। अब हामीले यो प्रतिवेदन आइतबारसम्म महानगरमा बुझाइसक्छौँ, त्यसपछि बाँकी प्रक्रिया सुरु हुन्छ, पौडेलले भने। सीमाङ्कनका क्रममा 585वटा स्तम्भ गाडिएको पौडेलले जानकारी दिए। स्तम्भ गाड्न नसकेको ठाउँमा चिन्ह मात्रै लगाएर छोडिएको उनको भनाइ छ। संरचना थडिएका ठाउँमा पिलर गाड्न सकिएन, त्यस्तो ठाउँमा रातो चिन्ह मात्रै लगाएर छाडेका छौँ, उनले भने। उनले 239 ठाउँमा रातो चिन्ह लगाइएको सुनाएका छन्। ताहाचालमा रहेको वैदेशिक रोजगार विभागको कार्यालय जाँदा अनिवार्य रूपमा आफ्नो परिचय खुल्ने कागजात साथमा लानुपर्ने भएको छ। विभागभित्र अनधिकृत व्यक्तिहरू प्रवेश गरी भिडभाड गर्दा सेवा प्रवाहमा समस्या भएको भन्दै विभागले अब परिचय पत्र अनिवार्य गरेको जनाएको छ। सेवा प्रवाहमा सहजीकरण तथा अन्य कामको सिलसिलामा विभागले प्रशासनिक भवनभित्र प्रवेश गर्दा म्यान पावरका सञ्चालक र प्रतिनिधिले अनिवार्य रूपमा नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घले जारी गरेको परिचय पत्र लगाउन पर्नेछ। यस्तै अरू व्यक्तिहरूले भने आफ्नो परिचय खुल्ने कागजात देखाउन पर्ने विभागले गरेको छ। काठमाडौँको बौद्धनगरमा रहेको वैदेशिक रोजगार विभागको कार्यालय गएको असारदेखि ताचालमा सरेको छ। पछिल्लो समय विभागको भवनमा अनावश्यक व्यक्तिहरू प्रवेश गरी सेवा प्रवाहमा समस्या भएको भन्दै विभागले यस्तो नियम लगाएको जनाएको छ। सेयर बजार परिसूची नेप्सेमा दोहोरो अङ्कको गिरावट हुँदा 2000को बिन्दुबाट तल झरेको छ। साताको दोस्रो कारोबार दिन सोमबार नेप्से 12.93 अङ्कले गिरावट हुँदा 1998.28को बिन्दुमा बन्द भएको छ। नेप्से 2 महिनापछि 2000को बिन्दुबाट तल झरेको हो। यसअघि 29 जेठमा 1986.44को बिन्दुमा बन्द भएको नेप्से 4 भदौ सोमबार 200को बिन्दुबाट तल झरेको छ। यसबीचमा नेप्से 7 साउनमा 2227.16को बिन्दुसम्म पुगेको अहिले ओह्रालो लाग्यो। मौद्रिक नीतिमा राष्ट्र ब्याङ्कले सेयर धितो कर्जाको जोखिम पार पुनरावलोकन गर्ने बताए पनि 50 लाखसम्मको मात्रै जोखिम भार घटे पनि निराश बनेका लगानीकर्ता 1 भदौदेखि लागू हुने निक्षेपको ब्याजदर ब्याङ्कहरूले थप वृद्धि गरेपछि थप निराश बन्दा नेप्से घटेको हो। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले प्रदेशको नामाकरणको विषयमा स्वर्गीय प्रदीप गिरीले दिएको विचारसँग नेपाली काङ्ग्रेस सहमत हुन सके सामाजिक द्वन्द्व हटाउन सकिने बताएका छन्। सोमबार पार्टी केन्द्रीय कार्यालय सानोपामा आयोजित स्वर्गीय प्रदीप गिरीको स्मृति सभाको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले भने, प्रदीप गिरीले संविधान निर्माणको बेलामा राख्नु भएको विचारलाई मात्रै हेर्ने हो भने खास गरी हाम्रो नेपालको संघीयतालाई अघि बढाउने विषयका सन्दर्भमा उदारतापूर्वक नेपाली काङ्ग्रेस जस्तो मूल राजनीतिक पार्टीले नामाकरण जस्तो विषय गर्दा गर्दै पहिचानको कुरालाई प्राथमिकता दिएर गर्नुपर्छ। यदि यसलाई गर्यौँ भने हामीले समाजको द्वन्द्वलाई चिरकालसम्म मेट्न सक्छौँ भन्ने कुराहरूको प्रेरणा प्रदीप दाईको भनाइबाट पाउन सक्छौँ। उनले आफू केही दिन अघि मात्रै झापा र इलाम पुगेर आएको भन्दै कोशी प्रदेशमा नामाकरणको विषयमा लिएर स्थिति थप पेचिलो बन्दै गएको उल्लेख गरे। म झापा र इलाम गएर आएँ, त्यहाँ प्रदेश एकको नामाकरण ठुलो विषय छ। तर प्रदीप गिरीले संविधान निर्माणको बेलामा राख्नु भएको विचारलाई मात्र हेर्ने हो भने खास गरी हाम्रो नेपालको संघीयतालाई अघि बढाउने विषयका सन्दर्भमा उदारतापूर्वक नेपाली काङ्ग्रेस जस्तो मूल राजनीतिक पार्टीले नामाकरण जस्तो विषय गर्दा गर्दै पहिचानको कुरालाई प्राथमिकता दिएर गर्नुपर्छ। उनले पहिचानको आधारमा प्रदेशको नामाकरण गर्दा समाज द्वन्द्वलाई केही समयसम्मका लागि रोक्न सकिने स्वर्गीय गिरीको विचार काङ्ग्रेस जस्तै मूल राजनीतिक पार्टीले प्राथमिकतामा राख्नुपर्ने बताए। जानकी आँखा अस्पतालले मध्य प्रदेशमा मात्र नभई सीमावर्ती भारतीय नागरिकलाई समेत सेवा प्रदान गर्दै आएको छ। धेरैले सम्झिन लायक आँखा अस्पताल बनाउन वरिष्ठ समाजसेवी नरेश प्रसाद सिंहको योगदान अथक रहेको छ। उहाँ विगत 41 वर्षदेखि अस्पताल भौतिक पूर्वाधार लगायत अन्य क्षेत्रको श्रीवृद्धिमा अनवरत मेहनतका साथ लागिरहनु भएको छ। नेपाल रेड क्रस सोसाइटी धनुषा र जानकी आँखा अस्पताल विकास समितिका अध्यक्ष समेत रहनुभएका समाजसेवी सिंहले भन्नुभयो, सन् 1982मा भिन्न परिवेशमा यो अस्पताल स्थापना भयो। अस्पतालले यस स्तरमा आफ्नो पहिचान बनाउने कुरा धेरैले कल्पना गरेका थिएनन्। तत्कालीन समयमा जनकपुर क्षेत्रमा अन्धोपन निवारण र आँखाका बिरामीका लागि केही सहयोग गर्ने उद्देश्यले आँखा शिविरलाई स्थलगत स्वरूप दिन उपचार केन्द्रको रूपमा सेवा सञ्चालन गरिएको थियो। सन् 1959देखि वर्षको एकपटक आँखा शिविर सञ्चालन गरी समस्या समाधान गर्ने ध्येयले जनकपुरमा सुरु भएको अभियानले संस्थागत उपचार सेवा केन्द्रको स्वरूप ग्रहण गर्न करिब 20 वर्ष लागेको थियो। विक्रमसम्म 2038 चैत 17 गते प्रतिष्ठित समाजसेवी मकेश्वर प्रसाद सिंह नेतृत्वमा गठित समितिको सोच योजना र पहल कदमीबाट सुरुवात भएको यो अस्पतालले कालान्तरमा गुणस्तरीय सेवा प्रवाह र आँखा स्वास्थ्यबारे गाउँ गाउँमा फैलाएको चेतनाका कारण जनविश्वास आर्जन गरेको उहाँको बुझाइ छ। संसदीय सुनवाई समितिले प्रस्तावित प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठको नाम अनुमोदन गरेको छ। सोमबार संघीय संसदको संसदीय सुनवाई समितिमा श्रेष्ठले आफ्नो कार्ययोजना प्रस्तुत गरेका थिए भने सांसदहरूले सोधेका प्रश्नको जवाब दिएका थिए। त्यसपछि संसदीय सुनवाई समितिले उनको नाम सर्वसम्मत रूपमा अनुमोदन गरेको हो। संवैधानिक परिषदको बैठकले श्रेष्ठलाई प्रधान न्यायाधीशमा सिफारिस गरेको पछि संसदीय समितिले सुनवाई प्रक्रिया सुरु गरेको थियो। सुनवाई समितिले नाम अनुमोदन गरेपछि अब राष्ट्रपतिले श्रेष्ठलाई प्रधान न्यायाधीश नियुक्ति गर्नेछन्। नुवाकोट जिल्लाको म्यागङ गाउँपालिकाको गाडी दुर्घटनामा परेको छ। बागमती प्रदेश 01002 झ 6056 नम्बरको गाडी विदुर नगरपालिकाको वडा नम्बर 10 शुभघाटमा दुर्घटना भएको म्यागङ गाउँपालिकाका अध्यक्ष आशा तामाङले जानकारी दिए। तामाङका अनुसार दुर्घटनामा चितवन घर भएका म्यागङ गाउँपालिकाका शिक्षा अडिटर होम बहादुर बस्नेतको घटनास्थलमा मृत्यु भएको हो। गाडीमा दुईजना मात्र सवार रहेको र चालकको अवस्था सामान्य रहेको अध्यक्ष तामाङको भनाइ छ। सवारी चालकसँग प्रहरीले केरकार गरिरहेको छ। अहिलेसम्म अवस्था सामान्य नै देखिएको छ, उनले भने। उपचारका लागि जिल्ला अस्पताल त्रिशुली लगिएको छ। गाडी गाउँपालिका कार्यालयबाट जिल्ला सदरमुकाम विदुरतर्फ गइरहेको समेत अध्यक्ष तामाङले जानकारी दिए। मनसुनका कारण करिब 3 महिना स्थगित भएको पोखराको हट एयर बेलुन आगामी 1 सेप्टेम्बरदेखि पुनः सुरु हुने भएको छ। हट एयर बेलुन साहसिक पर्यटकीय खेल हो। बेलुन नेपालका अध्यक्ष विक्रम बाधेका अनुसार करिब 6000 फिट माथिसम्म हट एयर बेलुनमा उड्दा माछापुच्छ्रे, अन्नपूर्ण लगायतका हिमश्रृङ्खलाहरू, पूर्ण आकारको फेवाताल, पुम्दीकोट, महादेव सराङकोट, मान्द्रे ढुङ्गाबाट उड्ने प्याराग्लाइडिङ तथा पोखरा उपत्यका आसपासको सुन्दर दृश्य अवलोकन गर्न सकिन्छ। विगतमा एक मात्रै बेलुन उडाइरहेको यस कम्पनीले अब भने दुईवटा बेलुन उडाउने भएको छ। एक अमेरिकी र एक भियतनामी पाइलटले बेलुन उडाउने भएका छन्। पोखराको पामेबाट हटियार बेलुन उडाउन उनले पोखराको पामेबाट हटियार बेलुन उडाउन हुने बाधेले जानकारी दिए। उनका अनुसार बिहान र बेलुका गरी दुई सिफ्टमा बेलुन उडाउने भएको छ। बिहान 5 बजेदेखि 9 बजेसम्म र बेलुका 3 बजेदेखि 6 बजेसम्म उडान हुने बाधेले जानकारी दिए। कम्पनीका अनुसार 3 वर्ष उमेर काटेका नागरिकले हट एयर बेलुनमा उड्न सक्नेछन्। हट एयर बेलुनमा उड्नका लागि नेपाली पर्यटकलाई 9500 रुपियाँ शुल्क तोकिएको छ भने सार्क मुलुकका पर्यटकलाई $100 र अन्य मुलुककालाई $130 शुल्क कायम छ। उक्त शुल्क तिरेपछि उडानसँगै ब्रेकफास्ट, लेक साइडदेखि पामेसम्मको दुईतर्फी यातायात सुविधा र प्रमाणपत्र समेत दिइन्छ। नेपाली पर्यटकहरूले रिजर्भ गरी प्राइभेट उडान गर्न चाहे आधा घण्टाको 55,000 र एक घण्टाको 80,000 रुपियाँ तोकिएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बालुवाटार स्थित ललिता निवास र त्यसले चर्चेको सरकारी जग्गा हिनामिना प्रकरणका निर्णयाधिकारी पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई आइतबार राति बयान लिएको छ। प्रधानमन्त्री द्वयसँग बयान नलिएको भन्दै तीव्र आलोचना भएपछि सीआईबीले बयान लिएको हो। ललिता निवासको जग्गा व्यक्तिको नाममा लैजाने गरी मन्त्री परिषदबाट भएका निर्णयमा संलग्न भएका माथि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बयान लिने तयारी गरिरहेका बेला सत्ता गठबन्धन दलको दबावमा नेपाल र भट्टराईसँग बयान नलिई अनुसन्धान टुङ्ग्याउन लागि थियो। दुवै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको वर्तमान सरकार घटक हुन्। नेपाल र भट्टराईसँग बयान नलिकन सीआईबीले आइतबार ललिता निवास जग्गा प्रकरणबारे जिल्ला सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाउने तयारी गरेको थियो। तर मन्त्री परिषदबाट निर्णय गराउने व्यक्ति मुख्य व्यक्तिसम्मै अनुसन्धान गर्न सर्वोच्च अदालतले दिएको आदेश पालना नगर्दा अवहेलनाको मुद्दा लाग्न सक्ने भन्दै नेपाल र भट्टराईसँग बयान नगरी रायसहितको प्रतिवेदन सरकारी वकिल कार्यालयमा बुझाउन नसकिने अडान सीआईबीका अधिकारीहरूले लिएपछि प्रतिवेदन बुझाउनु अघि बयान लिएको हो। विशिष्ट व्यक्तिका निवास विस्तारका नाममा नक्कली मोही र भूमाफियाहरूलाई ललिता निवासका जग्गा सट्टा भर्ना दिने निर्णयमा संलग्न पूर्व प्रधानमन्त्री नेपाल र मन्त्री परिषदबाट निर्णय गराएर पशुपति टिकिन्छा गुठीका ललिता निवासको जग्गा कायम लगेर त्यसमा नक्कली खडा गरेको कसुरमा भट्टराईसँग सीआईबीले आइतबार राति बयान लिएको हो।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट यात्रा गर्ने विशिष्ट व्यक्ति भिआइपीहरूले अब भिआइपी कक्षबाट बाहिर जहाज पार्किङसम्म आफ्नो साधन लैजान नपाउने भएका छन्। उनीहरूको हकमा सुरक्षा प्रहरी सहितको सम्बन्धित वायु सेवाको भिआइपी सवारी साधनले जहाजसम्म लैजाने व्यवस्था मिलाइएको छ। अति विशिष्ट आगमन व्यवस्थापन सम्बन्धी कार्यविधि 2080 अनुसार यस्तो निर्णय अनिवार्य गरिएको विमानस्थलका निर्देशक टेकनाथ सिटौलाले जानकारी दिए। यसअघि पूर्व प्रधानमन्त्री, पार्टी अध्यक्षहरू तथा मन्त्रीहरूले आफ्नै गाडी जहाजसम्म लैजाने गरेकोमा अब यो रोकिनेछ। तर भिआइपी अति विशिष्टको हकमा भने सुरक्षा एक्स्ट्रा सहित आगमनको व्यवस्था मिलाइएको विमानस्थलले जनाएको छ। उच्च पदस्थ व्यक्तिको सवारी हुने दिन एक घण्टा अगाडि नै आन्तरिक टर्मिनलमा पुगी निषेधित क्षेत्रमा प्रवेश गर्ने भिआइपी सवारी साधनको विवरण टिपाएर पास लिनुपर्ने व्यवस्था समेत विमानस्थलले गरेको छ। एयरलाइन्सको चेकिङ र लगेजको सुरक्षा जाँच समेत अगाडि नै गर्न विमानस्थलले सूचित गरेको छ। प्रस्तावित प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ विरुद्धका उजुरीकर्ताहरूसँग संसदीय सुनवाई समितिले छलफल सुरु गरेको छ। उजुरीकर्ता एसके तिमिल्सिनासँग समितिले छलफल सुरु गरेको हो। आफूलाई विधिवक्ता, लेखक र अनुवादक भनेर चिनाएका उनले आफू विश्वम्भर प्रसाद श्रेष्ठलाई प्रधान न्यायाधीश नियुक्तिको सिफारिसको विरुद्धमा नभएको तर सिफारिस गर्ने संवैधानिक परिषदको बैठक र निर्णय संविधान सम्मत नभएको बताएको छन्। संसदीय सुनवाई प्रक्रियामा नै प्रश्न उठाएका छन्। गैर संवैधानिक सिफारिस अनुमोदन गर्न नहुने उनको जिकिर छ। न्याय व्यवस्था लागू गर्ने निकायले प्रमुख संविधान सम्मत नियुक्ति हुनुपर्ने कि नपर्ने भन्दै उनले यदि यो माग सम्बोधन नभई सुनवाईलाई जबडा शासन, राणा शासन भन्नुपर्ने उनको जिकिर छ। उनीसँगै छलफल सकिएपछि प्रस्तावित प्रधान न्यायाधीश श्रेष्ठसँग सुनवाई गर्ने समितिले जनाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले पहिलो पटक सर्वदलीय बैठक बोलाएका छन्। बैठक मंगलबार बिहान 8 बजे राष्ट्रपति भवन शीतला निवासमा हुने राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिए। राष्ट्रपति निर्वाचित भएपछि पौडेलले सबै राजनीतिक दलका नेताहरूलाई भेट्न र छलफल गर्नका लागि पहिलो पटक सर्वदलीय बैठक बोलाएका हुन्। जापानमा हुने स्मार्ट सहरहरू सम्बन्धी अन्तर्राष्ट्रिय प्रशिक्षण कार्यशालामा नेपालका 3 नगर प्रमुख सहभागी हुने भएका छन्। कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह, धनगढी उपमहानगरपालिकाका प्रमुख गोपाल हमाल र परशुराम नगरपालिका प्रमुख भरत जोशीलाई सहभागिताका लागि आमन्त्रण गरिएको हो। उनीहरू सहभागी कार्यक्रममा थिम्पू, नुम्फेह, सिमरिप, बुटम्बाङ, चण्डीगढ, नुसन्तारा, मक्सर, लुवाङ प्रवाङ, कोटा किनाबाबु, Kuching city south, Penang, Kathmandu, Dhangadhi, Parshuram, Cebu, Davao लगायतका 18 सहरका प्रमुख पनि सहभागी हुनेछन्। संयुक्त राष्ट्र क्षेत्रीय अनुसन्धान केन्द्रद्वारा आयोजित उक्त जापानको नोगायामा 29 अगस्त र 1 सेप्टेम्बरमा हुनेछ। प्रशिक्षण कार्यशालामा समावेशी लचिलो दिगो सहर र समुदाय निर्माणका लागि स्मार्ट सहर सम्बन्धी छलफल हुनेछ। उत्तरी गोर्खाको चमुनुब्री गाउँपालिकाले सिसाजन्य सामग्री प्रयोग गर्न प्रतिबन्ध लगाएको छ। साउन 31 गते सूचना जारी गर्दै पालिकाले भदौ मसान्तभित्र पालिकालाई सिसाजन्य सामग्रीको प्रयोगमा पूर्ण रूपमा प्रतिबन्ध लगाउने जनाएको हो। उक्त अवधिभित्र सिसाजन्य सामग्रीको वैकल्पिक प्रयोगको व्यवस्था गर्न पालिकाले सबै उद्योगी, व्यापारी, व्यवसायी तथा आम सर्वसाधारणमा समय सीमा दिएको छ। पालिकालाई सीमा मुक्त बनाई सफा र सुन्दर पालिका निर्माणको महान अभियानमा सहयोग पुर्याउन गाउँपालिकाका अध्यक्ष निमा नामाले आग्रह समेत गरेका छन्। यसअघि सो गाउँपालिकाको गाउँसभाले चुमनुब्रीलाई सिसामुक्त बनाउने निर्णय समेत गरेको थियो। चुमानुब्री गाउँपालिकाका मनास्लु आरोहण, लार्केपास, चुम तथा नुब्री उपत्यका भ्रमणका लागि विदेशी पर्यटक प्रशस्त आउने गर्छन्। सिसामुक्त गाउँपालिकाको सन्देशले पर्यटक समेत बढ्नेमा विश्वास गरिएको छ। बाँकेको नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको अध्यक्षमा समावेशी प्यानलका टङ्कबहादुर धामी विजयी भएका छन्। नेकपा एमाले माओवादी केन्द्र र राप्रपा निकट उद्योगी व्यवसायीको प्यानलबाट उम्मेद्वार बनेका धामीले काङ्ग्रेस, एकीकृत समाजवादी लगायत दल निकट प्यानलका ललित रोनियारलाई पराजित गरेका हुन्। धामीले 2446 मत ल्याए भने रोनियारले 1566 मत प्राप्त गरे। अध्यक्षसहित अन्य अधिकांश पदमा समावेशी प्यानलकै उम्मेद्वार निर्वाचित भएका छन्। उद्योग उपाध्यक्षमा समावेशी प्यानलकै रञ्जीवनी ओली, वाणिज्य उपाध्यक्षमा हरिलाल न्यौपाने, महिला उपाध्यक्षमा मन्दिरा पाण्डे, महासचिवमा भीम राणाभाट, उपमहासचिवमा प्रजातान्त्रिक प्यानलका टेकबहादुर खड्का र कोषाध्यक्षमा प्यानलका मक्खन धामी निर्वाचित भए। सदस्य पदमा समावेशी प्यानलका 7 र साझा प्रजातान्त्रिक समूहका 3 जना विजयी भएका छन्। 10 जना सदस्यका लागि भएको प्रतिस्पर्धामा विष्णु श्रेष्ठ, डम्बरबहादुर चन्द, इन्दिरा कुमारी शाही, शिवप्रसाद दाहाल, तोपबहादुर थापा, सुधन केसी, टिकामणि उपाध्याय, बुद्धिबहादुर बीके, युवराज ढकाल र सन्तोष कुमार पौडेल विजयी भएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको पहल कदमीमा गठन भएको समाजवादी मोर्चाले प्रदेश स्तरीय घोषणा सभा गर्ने भएको छ। आज नेकपा एकीकृत समाज पार्टीको केन्द्रीय कार्यालय आलोक नगरमा बसेको मोर्चाको बैठकले यही भदौ 8 गतेबाट प्रदेश स्तरमा घोषणा सभा गर्ने निर्णय गरेको हो। नेकपा यसका नेता प्रमेश हमालका अनुसार मध्य प्रदेशको वीरगञ्जमा 8 गतेबाट सुरु हुने प्रदेश सभा क्रमशः भदौ 12 गते लुम्बिनीको बुटोल, 13 गते सुदूरपश्चिमको धनगढी, 14 गते कर्णालीको सुर्खेत, 15 गते गण्डकीको पोखरा, 23 गते बागमतीको हेटौँडा र भदौ 25 गते कोशीको विराटनगरमा घोषणा सभा गरिनेछ। सो मोर्चामा प्रधानमन्त्री प्रचण्ड नेतृत्वको नेकपा माओवादी केन्द्र, उपेन्द्र यादव नेतृत्वको जनमत जनता समाजवादी पार्टी नेपाल, माधव कुमार नेपाल नेतृत्वको नेकपा एस र नेत्र विक्रम चन्द नेतृत्वको नेकपा सहभागी छन्। नेकपा माओवादी केन्द्रका सचिव तथा गण्डकी प्रदेश इन्चार्ज देवेन्द्र पौडेलले जनतातिर नफर्केकै कारण पार्टी निरन्तर ओह्रालो लागेको बताएका छन्। आइतबार पोखरामा पत्रकारसँग कुरा गर्दै उनले सरकारको नेतृत्व रहेको भए पनि अब जनतातिर नफर्किने हो भने पार्टीको जीवन नरहने धारणा राखेका छन्। यही निष्कर्षसहित गत साउन 21 गते सकिएको केन्द्रीय समितिको बैठकले 3 महिने जनतासँगै माओवादी विशेष रूपान्तरण अभियान घोषणा गरेको उनको भनाइ छ। संगठनात्मक रूपमा गर्नुपर्ने काममा चुकेर कहिले नगर्ने कुरा गर्यौं, कहिले गर्नुपर्ने छोड्यौं, कहिलेकाहीँ भन्यौं तर गरेनौं। पौडेलले भने, जसरी जनताबाट कार्यकर्ता उत्पादन गरेका थियौं निरन्तर दिन सकेनौं। कतिपय पार्टीमा हुनुहुन्छ, कति विदेश जानुभयो। युवालाई प्रशिक्षण नदिँदा व्यवस्थाप्रति नै निराश जागेर पलायन भइरहेको भन्दै पौडेलले देशमा र पार्टीमा कार्यकर्ता जोगाइरहन कठिन रहेको बताएका छन्। पार्टीहरू जनता माझ नजाँदा केही नयाँ कुरै नआउने पौडेलको भनाइ थियो। महाधिवेशन भएको 1.5 वर्षसम्म विभाग बनाउन नसकेको नेपाली काङ्ग्रेसले संख्या भने 24 वटा थप गरेर 72 पुर्याउने भएको छ। विधानमा 48 वटा केन्द्रीय विभागको व्यवस्था भए पनि 2 साउनको केन्द्रीय कार्य समिति बैठकमा महामन्त्री गगन थापाले समाजका कतिपय क्षेत्र नसमेटेको भन्दै 22 वटा विभाग थप गर्ने प्रस्ताव गरेका थिए, जसलाई केन्द्रीय समितिले परिमार्जन सहित पारित गर्यो। महामन्त्री विश्वप्रकाश शर्माका अनुसार पहिले भएका र थपिएका विभागको कार्यक्षेत्र समेत मिलाउँदा विभागको संख्या 72 पुग्नेछ। केन्द्रीय समिति बैठकले भदौ मसान्तभित्र विभाग गठन गर्ने कार्यतालिका बनाए पनि अहिलेसम्म सूचना सञ्चार र प्रचार विभागका प्रमुखमा मिनबहादुर र 42 सदस्य मात्र मनोनयन भएको छ। केन्द्रीय समितिको निर्णय कार्यान्वयन भएमा भदौभित्र काङ्ग्रेसका 71 वटा विभागको नेतृत्व र ती विभागका 51 जना दरले सदस्यको नियुक्ति र मनोनयन हुनेछ। केन्द्रीय सदस्य बन्न नसकेकाहरूलाई विभागमा ठाउँ दिन संख्या थप गरिएको काङ्ग्रेसकै कतिपय नेताहरू बताउँछन्। काठमाडौँ महानगरले श्रम बैंक मार्फत बेरोजगार नागरिकलाई रोजगारसँग जोड्ने भएको छ। महानगरले सूचना जारी गर्दै श्रम बैंकमा आबद्ध हुन नगर क्षेत्रभित्रका बेरोजगार नागरिकलाई आह्वान गरेको छ। सामाजिक विकास, पूर्वाधार निर्माण, मर्मत सम्भार, सम्पदा संरक्षण, वातावरण संरक्षण, सहरी व्यवस्था कायम गराउने सम्बन्धमा महानगरपालिकालाई आवश्यक पर्ने श्रम शक्तिको आपूर्तिलाई निरन्तरता दिन श्रम बैंक सञ्चालन गर्न लागि काठमाडौँ महानगरपालिकाले जनाएको छ। सूचीकृत जनशक्तिका अन्य सरकारी, गैर सरकारी र निजी क्षेत्रमा समेत उपलब्ध गराउन सम्बन्ध सेतु बनाउनु श्रम बैंकको मुख्य उद्देश्य रहेको महानगरको भनाइ छ। महानगरपालिकाले चालु आर्थिक वर्ष 2080-81 को वार्षिक नीति तथा कार्यक्रममा महानगर स्वर्णिम योजना अन्तर्गत श्रम बैंक योजना सञ्चालन गर्ने नीति लिएको छ। योजना सञ्चालनसँगै बेरोजगार श्रम शक्तिलाई रोजगारीमा पहुँच बढाउने महानगरको विश्वास छ। यसबाट श्रम संस्कृतिको विकास हुनका साथै वैदेशिक रोजगारीमा युवा श्रम शक्तिको पलायनलाई रोकथाम गर्न मद्दत गर्ने महानगरले जनाएको छ। भोजपुर जिल्लाकै दुर्गम मानिने सल्पा सिलिचो गाउँपालिकाका 38 सामुदायिक विद्यालयमा ब्रोडब्यान्ड इन्टरनेट सामग्री वितरण थालिएको छ। सामुदायिक विद्यालयमा प्रविधि मैत्री शिक्षामा जोड दिन इन्टरनेट सेवा विस्तार सुरुवात गरिएको हो। यहाँका 44 विद्यालय मध्ये पहिलो चरणमा 38 विद्यालयमा इन्टरनेट विस्तारको काम थालिएको गाउँपालिका शिक्षा शाखा प्रमुख थानेश्वर गुरागाईले जानकारी दिए। यहाँका 6 माध्यमिक विद्यालयमा भने यसअघि नै इन्टरनेट सेवा विस्तार गरेर सञ्चालनमा रहेको उनको भनाइ छ। दोस्रो चरणमा यी विद्यालयको पनि इन्टरनेटको थप क्षमता विस्तार लगायतको काम गर्ने लक्ष्य रहेको उनले बताए। नेपाल दूरसञ्चार प्राधिकरण र साल्पा सिलिछो गाउँपालिका बीच भएको सम्झौता अनुसार यहाँका विद्यालयमा इन्टरनेट सेवा विस्तार थालिएको हो। प्राधिकरणले प्रत्येक विद्यालयमा 20 MBPS non dedicated सेवा विस्तार गर्ने गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत माधव कुमार अधिकारीले जानकारी दिए। मेक्सिकोमा पर्ने प्रशान्त महासागरको तटमा भीषण हावाहुरी र बाढी निम्त्याएको हिलरी नामक समुद्री आँधी अमेरिकी राज्य क्यालिफोर्निया पुगेको छ। यो आँधी उत्तरतर्फ सर्दै जाँदा कमजोर हुने ठानिएको छ, तर क्यालिफोर्नियामा भने यसलाई 84 वर्ष यताकै पहिलो समुद्री आँधी भएको बीबीसीले जनाएको छ। यसअघि सन् 1939मा दक्षिणी क्यालिफोर्नियाको लङ बीचमा यस्तै आँधी आएको थियो। क्यालिफोर्निया सरकारले दशकौंपछि निकै भयावह आँधीको चपेटामा पर्न लागेको भन्दै सतर्कता अपनाउन भनेको छ। मेक्सिकोमा यही आँधीले व्यापक क्षति पुर्याइसकेको छ। तीव्र हावासहित ठूलो वर्षा भएका कारण बाढी र पहिरोले मेक्सिकोलाई अस्तव्यस्त बनाएको छ। आँधीले प्रभावितहरूको उद्धार र पुनर्स्थापनाका लागि मेक्सिकोमा 18,000 सैनिकलाई परिचालन गरिएको खबरमा उल्लेख छ। विज्ञहरूले पछिल्लो समय अमेरिका र विश्वका धेरै क्षेत्रहरूमा असामान्य मौसमी घटनाहरू देखिएको र यो मानव सिर्जित जलवायु परिवर्तनका कारण प्रभावित भएको बताएका छन्। हिलरी आँधीले मेक्सिको र अमेरिकामा जनधनको क्षति गर्ने विज्ञले चेतावनी दिएका छन्। अमेरिकाको दक्षिण पश्चिमी क्षेत्रमा 2 करोड 60 लाख मानिस बाढीको जोखिमको चपेटामा परेका छन्। कांग्रेस सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले प्रदीप गिरी बीपी कोइराला पछिको ठूलो समाजवादी चिन्तन भएको बताएका छन्। सोमबार पार्टी केन्द्रीय कार्यालय सानेपामा गिरीको स्मृति दिवसका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सभापति देउवाले समाजवादी चिन्तनका रूपमा बीपी कोइराला पछि कसैको नाम लिने हो भने प्रदीप गिरीकै नाम आउने बताएका हुन्। सभापति देउवाले गिरीका बाँकी कृति र लेखकहरू प्रकाशित गर्न पार्टीले सहयोग गर्ने बताएका छन्। गिरीका लेखबाट सिङ्गो पार्टी नै लाभान्वित हुने समेत उनको भनाइ छ। समाजवादी चिन्तनका रूपमा बीपी कोइराला पछि कसैको नाम लिने हो भने प्रदीपजीकै नाम लिनुपर्ने हुन्छ। उहाँ धेरै ठुलो विद्वान हो। बीपी पछिको ठुलो समाजवादी चिन्तक हो। उहाँका कृतिहरू छन् भने प्रकाशन गर्नुपर्छ, पार्टीले पनि सहयोग गर्नेछ। उहाँ कहिले नथाक्ने व्यक्तिका रूपमा लिएको छु। उहाँका लेख कृतिहरू पार्टीले प्रकाशित गर्नुपर्छ, त्यसबाट हाम्रो सिङ्गो पार्टी लाभान्वित हुनेछ, उनले भने। सभापति देउवाले प्रदीप गिरीप्रति पार्टीमा धेरै लगाव र सम्मान रहेको कुरा कार्यक्रममा उपस्थित समुदायबाट स्पष्ट भएको बताएका हुन्। मौसम खबर। झापा, मोरङ र सुनसरीमा ठूलो वर्षा भएको छ। मोरङको लेकतान, सुनसरीको सप्तकोशी, चतरा वर्षा मापन केन्द्र र आसपासका क्षेत्रमा पछिल्लो 3 घण्टामा ठूलो वर्षा मापन भएको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। झापा, मोरङ, सुनसरी भई बहने ससाना खोलाहरूमा आकस्मिक बहाव बढ्न सक्ने भएकाले सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। आज इलाम, झापा, मोरङ, सुनसरी, कैलाली, कञ्चनपुर, डोटी, डडेलधुरा, बैतडी र आसपास भई बहने साना नदी तथा खोलामा बाढीको जोखिम रहेको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै महाकाली नदीमा जलसतह सतर्कता तह आसपासमा पुग्न सक्ने सम्भावना रहेकाले आज र भोलि सतर्कता अपनाउन भनिएको छ। स्पेनलाई महिला विश्वकप फुटबल विजेता बनाउन एक मात्रै निर्णायक गोल गरेकी कप्तान ओल्गा कार्मोनाका बुबाले विश्वकप फाइनलको 2 दिन अघि मात्र निधन भएको थियो। तर आइतबार विश्वकपको फाइनलमा इङ्ल्यान्ड विरुद्ध टिमको नेतृत्व गरेर मैदान उत्रिएकी उनलाई त्यसको छनक थिएन। खेलको पहिलो हाफमा निर्णायक गोल गरेकी उनले विश्वकप जितेको खुसी मनाएपछि मात्रै आफ्ना पिताको निधनको समाचार सुनिन्। स्पेनी मिडिया रिलिभोको अनुसार उनका आमा र परिवारले विश्वकपमा गएकी ओल्गाको ध्यान नबिग्रियोस् भनेर उनलाई बुबाको मृत्युको खबर दिएका थिएनन्। शुक्रबार बुबाको निधन भए पनि उनका दाजु आमालाई लिएर विश्वकप फाइनलको दिन उनको हौसला बढाउन अस्ट्रेलिया पुगेका थिए। रोयल ट्रस्टका अनुसार उनका बुबा लामो समयदेखि बिरामी थिए। 23 वर्षीय अल्गाले बुबाको निधन भएको थाहा पाएपछि सामाजिक सञ्जालमा लेखिन्, मलाई थाहा छ तपाईँले मलाई हिजो बेलुका हेर्नुभयो, तपाईँलाई म माथि गर्व भयो होला, तपाईँको आत्माले शान्ति पाओस् बुवा। उनले त्यसैमा थप्दै लेखिन्, मलाई थाहा थिएन खेल सुरु हुनु अघि नै मेरो लागि एउटा चम्किलो ताराले मलाई केही विशेष पाउन शक्ति दिइरहेको थियो। स्पेनी फुटबल सङ्घले पनि उनको बुबाको निधनमा सहानुभूति जनाए। फुटबलमा एक खुसी थपिँदै गर्दा एक दुःखद खबर पनि सुनियो। हामी ओल्गा र ओल्गाको परिवारप्रति हार्दिक सहानुभूति प्रकट गर्दछौँ। ओल्गा, तिमीलाई धेरै माया, तिमी स्पेनिस फुटबलको इतिहास हौ। त्यस्तै उनको क्लब रियल मेड्रिडले पनि उनलाई बुबाको मृत्यु पश्चात संवेदना प्रकट गरेको छ। एसिया कप क्रिकेट खेल्न नेपाली राष्ट्रिय टोली बुधबार पाकिस्तान जाने भएको छ। एसिया कपका लागि खेलाडीको अभ्यास र व्यवस्थापकीय सबै तयारी पूरा गरेको नेपाल क्रिकेट संघ क्यानले जनाएको छ।
नेपाली टोली एक हप्ता पाकिस्तानमै अभ्यास गर्नेछ। नेपाली राष्ट्रिय टोलीका मुख्य प्रशिक्षक मन्टी देसाई पनि भारतबाट नेपाल आइपुगेका छन्। एसिया कप अगस्तको 30 देखि सेप्टेम्बर 17 तारिक अर्थात् भदौ 17 गतेदेखि 31 गतेसम्म पाकिस्तान र श्रीलङ्कामा हुँदैछ। एसिया कपको समूह एमा नेपाल, भारत र पाकिस्तान छन्। समूह बीमा बङ्गलादेश, श्रीलङ्का र अफगानिस्तान छन्। नेपालले भदौ 13 गते पाकिस्तान र भदौ 18 गते भारतसँग खेल्नेछ। नेपालले पहिलो पटक एसिया कप खेल्न लागेको हो। नेपालले एसिया कपको लागि रोहित कुमार पौडेलको कप्तानीमा 17 सदस्यीय टोली घोषणा गरिसकेको छ। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। बिदा हुन्छौँ, नमस्कार। हेर्दै रहनुहोला अखबार दैनिक।